आफ्नो देशलाई एउटा सफा राख्नु नै। तपाईँहरूले यसरी नखानु चाहिँ हामीले।
हेलो, सबैलाई नमस्ते, सेवारो। फेरि पनि आजको बिहान हामी लागिरहेको छौँ। आज हामी नाम्ची पर्यटकमा मिलेर हामी आज एकछिन हामी यसो डाँडातिर घुम्न गइरहेको छौँ। यहाँ तुरै पुग्ने ट्राई गरिरहेको छ।
होइन, हिँड्दै गर्नुपर्छ।
लु त, हुन्छ, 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 लड्छ। ट्राई भइरहेको छ यहाँ। झन्डै झन्डै आए। यो चाहिँ आँगन माथि हो। अनि यो चाहिँ भ्यू पोइन्ट, जसरी अब सनराइजिङ भ्यू पोइन्ट हामी गइरहेको छौँ। हामी जोरथाङदेखि चाहिँ धेरै माथि आइपुगेको छौँ है। आजको दिन आज चाहिँ अलिकति पानी त्यति त परेको छैन, तर पनि मौसम अलिकति धुम्मिरहेको देख्नुहुँदैछ। हामी कहिलेकाहीँ औलदेखि लेकतिर जाँदै गर्दा पनि हामी धेरै मिठो अनुभव गर्न सक्छौँ। अब यो त टाइम होइन, तर तपाईँहरू जब जब विन्टर लाग्छ, तपाईँहरू यसो माथि तपाईँ आउनु सक्नुहुनेछ घुम्नुको लागि। टुरिज्म धेरै राम्रो जग्गा। अनि अहिले भनेदेखि केही देखिया छैन, खालि बादल मात्रै छ। होइन, यहाँबाट पर देखिया छैन। हामी सफलता प्राप्त गर्नु जहिले पनि हामी भगदौडमा छौँ, भागदौडमा छौँ, भागदौडमा भनौँ न छौँ। संसार भागदौडमा छ भनेदेखि एकातिर आत्मिक कुरो भागदौडमा छौँ। हामी संसारमा रहन्जेल हामीले विभिन्न कामहरू गर्नुपर्छ, विभिन्न थोकहरू गर्दै जानै पर्छ। एउटा कुरो चाहिँ के हो भनेदेखि, सत्य कुरो चाहिँ कहीँ पाइँदैन। सत्य कुरा जसले गर्छु भन्दा पनि सत्य कुरा गरेकै हुँदैन। आजको दिनमा धेरै धोकाबाजी, गोडबाजी थुप्रो भइरहेको छ। त्यसमध्येमा एउटा सत्य कुरो चाहिँ अनि येशूले मात्रै गर्नुभएको कुरा हामी विश्वास गर्दछौँ। तपाईँहरूलाई अनौठो लाग्दो होला, तपाईँ पनि गर्दै हुनुहुन्छ। ए, कसले? कुन चाहिँ? ए, अन्डाको खोलहरू होला, के के ब्युटिफुलहरू, अलिकति तेर्सो बाटोहरू छ है यो चाहिँ। अहिले म पनि हिँडिरहेको छु। यतिकै भए त झन् घाम लागेको भए त कस्तो हुन्थ्यो होला है, आमामा, पोलेर होइन। हिँडेर जानु भने चाहिँ यतिको उकालो छ है, यस्तो उकालो छ।
झार जङ्गल जस्तो हुन्छ, लेकमा अलिकति फरकै हुन्छ। यहाँ हेर्नुहोस्, अलिकति रुखहरू बाक्लो छ होइन, तर तपाईँ दिदी बहिनी दाजुभाइ एक्लै नआउनुहोस्, खतराको घन्टीहरू पनि बज्न सक्छ। यहाँ कुनै घटना पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरू बडो होसियारी आउनुहोस् है।
यो टर्ममा चाहिँ धेरै वर्ष अगाडि आएको, लगभग झन्डै 15-20 वर्ष भयो होला म नआएको। तर भाइ उत्तम, कुशल भाइ, एलिस भाइ, त्यहाँदेखि हामी, एरन भाइ, अविनाश भाइहरू हामी आएको छौँ यो टर्ममा। अनि अहिले चाहिँ यहाँ हामी आइपुगेको छौँ। यहाँ धेरै अघि आएको थियौँ, अनि अहिले चाहिँ अँधेरो छ। पहिला चाहिँ हामी डिसेम्बरमा आएको हो यो ठाउँमा, तर अहिले हालमा चाहिँ यो बर्खाको टाइममा आइपुगेको छु।
अनि यहाँ एकदमै बाहिरसँग आएको सम्झना चाहिँ गराउँछ। यहाँबाट हामी आएर राति चाहिँ हामी फर्केको थियौँ। यो जग्गाबाट एकदमै राति फर्केको थियौँ। अब उकालो चढिरहेको छु। जग्गाहरू चाहिँ यस्तो रहेछ, लेखाइ त्यस्तै हो। को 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 फोन नम्बर दिएको, अब टिपेर पनि लानुभएको छैन कहाँको फोन नम्बर।
यहाँ हुँदैन यहाँबाट खिच्नु उयो पत्ताले भएको छैन त।
यात्रापछि फेरि पनि हामी यो टावरमा आइपुग्यौँ अनि हामी यस ठाउँमा उभिरहेका छौँ। कुने डाँडाको टावरमा पुगेर सबैजना आफ्नै धुनमा आराधना गर्नु लागिरहेको छ, गाउनु लागिरहेको छ। आफ्नै तरिकाले विभिन्न प्रकारले उहाँहरूले ईश्वरलाई भजिरहेको छ। भनेदेखि हामी यो ठाउँमा आइपुग्दै गर्दा जोरथाङ बजारदेखि उकालो हिँडेर गाडीमा आइपुग्यौँ। गाडीमा आइपुगेपछि कुने ढुङ्गाको छेउबाट उकालो लाग्यौँ। अनि यस ठाउँमा हामी यहाँ विभिन्न ठाउँबाट भेला भएका थियौँ। जुन भेला भएको कारणले गर्दाखेरि हामी कुनै झुन्ड नाम्चीबाट थियो भनेदेखि कुनै झुन्ड जोरथाङबाट थियो। अनि यसरी नै मिलेर हामी त्यो ठाउँमा पुग्यौँ। हामीले हेर्दै हेर्दै गाउँ बस्तीमा हेर्दै गर्दा वरिपरि हेर्ने दृश्यहरू गर्दै थियौँ, तर बादलको कारणले गर्दा केही देखिएको थिएन। तर बिस्तारै बिस्तारै बादलहरू हट्दै हट्दै गयो। अनि हट्दै गएपछि त्यसपछि हामीले त्यो ठाउँमा वरिपरिको गाउँलाई हेर्नु लाग्यौँ। अनि त्यो गाउँहरू एकदमै रमाइलो रमाइलो देखिरहेका थियौँ। भनेदेखि यहाँ भाइले तुराई बोकेर बसिरहेको छ भनेदेखि हिँडिरहेको छ, वक गरिरहेको छ। अनि भाइ बहिनीदेखि लिएर हाम्रा अग्रजनहरू उहाँहरू आफ्नै धुनमा ईश्वरसँग प्रार्थनाहरू गरिरहेका छन्। हामीले देशको लागि, आफ्नो राज्यको लागि, हाम्रो अग्रजनहरूको लागि, हाम्रो गाउँ छिमेकी, हाम्रो सहर बजारको निम्ति हामीले केही दिन सकेको र, तर हामीले के दिन सक्छौँ भनेदेखि हामी एउटै कुरो ईश्वरसँग प्रार्थना गरेर हाम्रो गाउँ, देश, समाज, हरेक सहरहरू चाहिँ शान्तिमय होस् भनिकन हामी यो प्रार्थना मात्रै गर्दछौँ। यो पनि ठुलो जिम्मेवारी हो। कसैले प्रार्थना गर्छ भने कसैले काम गर्छ, कसैले केही गर्छ, आफ्नो आफ्नो तरिकाले गरेर गइरहेको छ। अनि यहाँ हामी केही क्षण हामी आराधना प्रार्थना सकेपछि हामीले चिया, कफी, केही हल्का हल्का नास्ताहरू हरेक अनि हामी सबैले गऱ्यौँ। कफी। यहाँ हाम्रो म्यामहरू नाम्चीबाट आउनुभएको छ। अनि यहाँ अगाडि यो आउँदै गर्दा यहाँ महिला उहाँहरूले कफी भनेको उहाँहरूले पनि डस्टबिनमा हालिरहेछ। तपाईँहरू जति पनि आउनुहुन्छ यहाँ माथि, अनि यस ठाउँमा आउँदै गर्दा तपाईँहरूले जति पनि खाने खाएको कुरोहरू हुन्छ, तपाईँले डस्टबिनमा हालिदिनु होला, किनभने यो हाम्रो जग्गा हो, हाम्रो एरिया हो। अनि यो प्लास्टिक यो कुरोले गर्दाखेरि अलिकति दुर्गन्धित अथवा पहिरो जाने सम्भावना हुन्छ। यसले गर्दा तपाईँले यो मैला कुरोलाई चाहिँ तपाईँले डस्टबिन राखिएका छन्, अनि डस्टबिनमा तपाईँले हालिदिनु होला है। हामीले यो प्लास्टिकहरू टिपिरहेका छौँ, किनभने अब यस्तो पनि फ्याँकिरहेको छ होइन, बोतलहरू फुटाएको रहेछ। यो चाहिँ कतिको मूर्खता हो भन्ने कुरो चाहिँ देख्नु जान्छ नि त। म तपाईँहरूलाई फेरि पनि जानकारी दिन्छु है, तपाईँले यस्तो नफ्याँकिदिनु होला। सजेसन दिइरहेको छु। यहाँ डस्टबिन बनाउनु भएको छ उहाँहरूले होइन, यसमा तपाईँले स्वाट्टै फ्याँक्न सक्नुहुनेछ। हेर्नुहोस्, यसरी यो डस्टबिन छ नि त, के को लागि डस्टबिन बनाएको? म तपाईँलाई के भन्छु भनेदेखि यो डस्टबिन छ, यो डस्टबिनमा तपाईँले एकदमै राम्रो तरिकाले फ्याँकिदिनु होला। यो ठाउँमा फ्याँकिदिनु भएन भने अरू कसले फ्याँक्छ होइन? निस्किनु हुँदैछ। पुरानो भाइले कफी फ्याँक्दैछ है। आउन अनि यो उहाँ पनि निस्किरहनु भएको छ। हाम्रो पुरानो भाइ मेरो लागि कफी लिएर आउँदैछ।
कफी ल्याइदिन्छु सर।
एकदम thank you so much.
मैला चाहिँ हामीले किनभने हाम्रो
लाउडली।
हामी जति नै हामी अब है यहाँ हामी घुम्नु आउँछौँ है सबै है, हामीले किनभने हामीले यहाँ एउटा के भन्नु, हामीले मैला चाहिँ हामी यहाँतिर नफाल्ने है, हामीले यहाँ राखेको रहेछ है।
घुम्ने जग्गा।
हामी सबै हामी किनभने सिक्किम चाहिँ एउटा के भन्छ सुरक्षा ठाउँ है, एउटा के भन्नु, स्वच्छ भारत है, ए सरी है, स्वच्छ भारत है, टुरिज्म सेक्टर हो यहाँ है।
स्वच्छ सिक्किम। त्यसले गर्दा टुरिज्म सेक्टरलाई चाहिँ राम्रो राम्रो राखिदिनु होला।
आज हामी सिक्किम चाहिँ यति साह्रो है, आज हाम्रो मोदी सरकारले पनि उहाँले है अहिले एउटा स्वच्छ भारत है, आज हामीले चाहिँ साँच्चै नै उयो गर्नुपर्ने कुराहरू हामी सफा आफ्नो देशलाई एउटा सफा राख्नु नै है, आफूलाई आफ्नो परिवार सुरक्षा है, परिवार आज है एउटा सफा भएको जस्तो लाग्छ मलाई।
धन्यवाद। तपाईँले एउटा प्लास्टिक चाहिँ फ्याँकिदिनु होला।
प्लास्टिक चाहिँ फ्याँक्नु तपाईँहरूले यसरी नखानु चाहिँ हामीले चाहिँ यसरी हामीले चाहिँ सफा राख्नु।
जोरथाङलाई तपाईँले देख्दै हुनुहुन्छ। यस, हेलो हेलो, कहीँ त मलाई ल्याइदिएको।
2-3 घन्टा गर्ने हो नि। आउनुहोस् न, उयो खट्नु, फोटो खिच्नु।
सबैजना फोटो खिच्नु अरे। जानु त। आम्बो, दामी निस्किने रहेछ उयोले गर्दा, स्काई पनि अलिक क्लियर।
आउनुहोस्। 108वटा
उयो तलको त 108वटा।
गरम।
त्यहाँ हावा चल्दैन रहेछ। उयो माथि हावा चल्दैन रहेछ नि त।
आँगने ढुङ्गामा आइरहेको छु। आँगने ढुङ्गा चाहिँ यस्तो रहेछ, अनि सुनेको मात्रै थिएँ, अनि अहिले बनाएर चाहिँ एकदमै राम्रो भएको रहेछ। म केही देखाउँछु अगाडिको दृश्य।
आँगने ढुङ्गामा पुगेपछि त्यहाँ हामीले के देख्यौँ भनेदेखि रेलिङहरू लागेको रहेछ अनि भ्यू पोइन्ट भनौँ न, त्यो हेर्ने जग्गा रहेछ। यहाँ माथि चढेर गएर चाहिँ हेर्नुपर्ने रहेछ। अनि उहाँहरू चाहिँ एल्डर बाउ भाइहरू चाहिँ अघि चढी जानुभयो अनि नाम्चीबाट आउनुभएको ग्रुपको लिडर अघि पुगिसक्नुभयो।
कतिको मजा आइरहेको छ।
मजा आइरहेको छ। जिन्दगीमा प्रभुले कस्तो कस्तो अनुभव गर्न दिनुहुन्छ।
यता पनि लड्छ।
पवित्र आत्मालाई धन्यवाद।
यहाँबाट मुनि आत्मालाई धेरै धेरै जोरथाङको दृश्य।
कति रमाइला रमाइला क्षणहरू बिताउनु असाध्यै नै हामीलाई मनपर्छ। यसरी नै हामी सबै कहिले कोही बेला ईश्वरले बनाएको प्रकृतिहरूसँग पनि हामी रमाउनु सक्नुपर्छ। यहाँ भाइहरू पनि प्रकृतिसँग रमाइरहेको छ, रमझम गरिरहेको छ। भाइहरूले, अखिलेश भाइले पुरन भाइलाई तुराइदिँदै अनि नवीन भाइ पनि यहाँ मनोरञ्जन लिइरहेको छ। मनोरञ्जन यो स्वर्गीय मनोरञ्जन।
अहिले चाहिँ हामी आँगने ढुङ्गामा आइरहेको छौँ। अनि जुन आँगने ढुङ्गाको रमाइलो दृश्यहरू एकदमै एकदमै राम्रो भइरहेको छ। अनि यो यतापट्टि हेऱ्यो भने ढुङ्गा छ, अनि यता हेऱ्यो भने डिल छ। अनि यो डिल जति पनि यहाँबाट लड्यो भने चाहिँ तल्लो सडकमा पुग्ने सम्भावना छ। त्यसैले गर्दा तपाईँहरू यहाँ माथि चढेर फोटो खिच्न अलिक होसियारी हुनुहोस्। जब तपाईँ होसियारी हुनुहुन्छ अनि मात्रै तपाईँ बाँच्नु सक्ने हुनुहुन्छ, किनभने यहाँ धेरै चिज बनिरहेको रहेछ। अबको 5-6 वर्षमा चाहिँ यहाँ केही बनिनेवाला छ। अनि तपाईँहरू यहाँ चाहिँ हाम्रो नवीन भाइ बसिरहनु भएको छ। एकदमै खानाहरू बोकेर आँगने ढुङ्गासम्म आइपुग्दै गर्दा, सिँढी चढेर आउँदै गर्दा धेरै साह्रो परिरहेको छ। अनि तल हेर्दाखेरि जोरथाङ एकदमै रमाइलो देखिरहेको छ। आज अलिकति रामबाङ खोला चाहिँ अलिकति बढेर आएको कारणले गर्दा धेरै धमिलो अनि दुई किसिमको खोलाको सिनहरू भइरहेको छ। जोरथाङ बजारमा आज ग्राउन्डमा खाली रहेछ, घाम लागेको कारणले गर्दा।
यसले गर्दा अनि भोलिको लागि प्रिपरेसनमा छ, भोलि पानी पर्ने के छ।
दुर्पिनी डाँडाबाट झरेपछि हामी आगाने ढुङ्गामा आइपुग्यौँ। आगाने ढुङ्गामा आइपुगेर हामी यहाँ के गर्नु हामी लागिरहेको छौँ। फेरि पनि हामी त्यही आराधनालाई सुरु गर्नु लागिरहेको छौँ। यहाँ सबै आइपुगेर फेरि पनि गिटारको साथ तुरही बजाउँदै, गीतहरू गाउँदै ईश्वरसँग फेरि पनि जोडिन लाग्दछ। अनि यस ठाउँ, यो जग्गामा किन प्रार्थना गर्छ भनेदेखि यहाँ कुनै व्यक्तिहरू आउँछ, थुप्रै थुप्रै व्यक्तिहरू आउँछन्, विभिन्न तरिकाको विभिन्न विचार भएको व्यक्तिहरू आउँछ। आउँदै गर्दा यहाँ व्यक्तिहरू आउँदै गर्दा कुनै व्यक्तिहरू नराम्रो नहोस्, कुनै दुर्घटना नहोस् भनिकन पनि प्रार्थना गर्ने गर्छ आफ्नो आस्थाबाट नै। तर हामी पनि यो ठाउँमा आएर यस ठाउँबाट पनि हामीले फेरि पनि हाम्रोको लागि हामीले धेरै सुर्ता गरिकन प्रार्थना गऱ्यौँ।
यो समाजहरू आज साँच्चै नै आफ्नै दौडमा दौडिरहेका छन्। हरेक जन जवानी पनि आफ्नै दौडमा छ। यो संसारको मानिस पनि आफ्नै भाग दौडमा दौडिरहेको हामी पाउँछौँ। व्यक्तिहरू छन्, जुन व्यक्तिहरू आज साँच्चै समाजदेखि बहिष्कार भएको छ, समाजमा बस्नै नसक्ने छ, समाजलाई बस्न नदिने छ। तर भए तापनि हरेक समाजहरूले चाहिँ उनीहरूलाई सुधार्ने कोसिस गरिरहेको छ। गाउँ समाजलाई एकदम शुद्धिकरण गर्ने विचारहरू लिएर बढिरहेको छ। हामी यो कुरो देख्छौँ, हामी के दिन सक्छौँ हाम्रो देशको लागि, हाम्रो राज्यको लागि, हाम्रो गाउँ समाजको लागि? केवल एउटा हामी आफ्नो तरिकाले हामी काम गर्छौँ भनेदेखि इसाई जातिले प्रार्थना गर्ने काम गरिरहेको छ, सुधार्ने काम गरिरहेको छ, छुटकारा गर्ने काम गरिरहेको हामी देख्दछौँ।
गाउँ समाजको लागि फेरि पनि प्रार्थना हामी गर्नु लाग्यौँ। तल जोरथाङ हेर्दै गर्दा जोरथाङ भ्याली देखिन्छ अनि जोरथाङलाई पनि धेरै
महान सृष्टिकर्ताले सम्झेको म विश्वास गर्दछु। अनि गाउँहरू छन्, पारी गाउँ, तल गाउँ, जुमदेखि लिएर नामरिक ल्यायो, च्याखुङ ल्यायो, हामी यस्तो गाउँहरू देख्न सक्छौँ। वरिपरिका गाउँहरू रमाइलो भएका अनि राम्रो सुध्रेका गाउँहरू बढेको, गाउँमा ठुलो ठुलो काम भएको, गाउँमा राम्रो कार्य भएर गएको, गाउँ समाज सुध्रेर गएको, गाउँको उन्नति भएको हरेक व्यक्तिले देख्न नै चाहन्छ। अनि एउटा ईश्वरको इच्छा पनि हरेक गाउँहरू राम्रो होस्, समाज राम्रो होस्, सहर राम्रो होस् भनिकन उहाँको इच्छा छ। यही उद्देश्य आज हामीले पालन गर्नु हो। हामीले हाम्रो गाउँ समाजलाई बनाउनु हो। हामी उठेन भने, हाम्रो समाज उठेन भने, हाम्रो जवान छोराछोरी उठेन भनेदेखि, हाम्रो युवाहरू उठेन भनेदेखि आज हाम्रो गाउँ समाज बनिने छैन। यसै हाम्रो गाउँ समाज सहर बनाउनु नै हाम्रो जवान छोराछोरी हामी नै कदम चाल्नुपर्छ। अनि मात्र हाम्रो देश, हाम्रो समाज, हाम्रो सहर, गाउँ हरेक नै राम्रो भएर जानेछ, सुध्रिनेछ, असल भएर जानेछ। यही कामना म राख्न चाहन्छु। यो भन्दा भन्दै आजको हाम्रो यात्रा पनि सकियो। त्यसपछि हामी गाडीलाई कुदाएर हामी जोरथाङतर्फ लाग्यौँ। त्यो त केही पनि याद छैन। फेरि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि, तपाईँलाई यो भिडियोलाई मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। फेरि पनि अर्को भिडियोमा फेरि पनि तपाईँलाई भेट्ने नै छौँ है।